यहाँहरूलाई स्वागत छ। मासिक राशिफल असार महिनाको लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। जीवनयापन गर्नको लागि कहिले सहजता महसुस हुन्छ, कहिले असहजता महसुस हुन्छ, कहिले अत्यन्तै दुःख र पीडाका साथ जीवनयापन गर्नुपर्ने हुन्छ भने कहिले आनन्दपूर्वक जीवनलाई यापन गर्दै जानुपर्ने अवस्थाहरू रहन्छन्। यो धरतीमा जन्मिसकेपछि सुख दुःख घाम छाया सबै व्यक्तिको लागि ढिलो छिटो अवश्य पनि प्राप्त हुन्छ। त्यो सुख त्यो दुःख कहिले दुःख पर्दाखेरिको अवस्थामा तर्सिने र सुखको क्रममा मात्तिने अवस्था हो भने त्यो मानव र मानव धर्म भने मानिँदैन। तसर्थ आदरणीय महानुभावहरू, यो जीवनको कालचक्र सँगसँगै मैले यहाँहरूलाई मासिक राशिफल अन्तर्गत यहाँहरूलाई 12 राशिहरूमा के कस्तो छ त, तपाईँ आफ्नो राशि अन्तर्गत रहेर यो महिनामा के काम गर्दा राम्रो हुन्छ, के गर्दाको पक्ष ठिक होला, रोग व्याधको क्रम कस्तो रहला, विद्या बुद्धि कस्तो बढ्नेछ, शिक्षा स्वास्थ्य र संस्कृति कस्तो पक्षमा अगाडि बढ्नेछ, व्यापार व्यवसायको क्षेत्र र अन्य विविध पक्ष मानव वैशेषिक गर्ने जुन कर्महरू रहेका छन् ती कर्मको बारेमा म यहाँहरू समक्ष सत्य तथ्य र यथार्थ परक र प्रामाणिक पक्षमा लिएर उपस्थित भएको छु। पहिलो राशि मेष। मेष राशिको लागि महिना काम कमाई र उन्नतिमा केही बाटोहरू खुल्न सक्ने अवस्था देखिएको छ। शिक्षा पक्षमा केही बाधाहरू रहन सक्छन्। यात्राका योगहरू नबन्ला भन्न सकिएको छैन। बैंक या वित्तीय संस्थामा काम गर्नेको लागि महिना सामान्य तरिकाले बित्न सक्नेछ। सुरक्षा अङ्गमा कार्य गर्नेलाई पदोन्नतिका योगहरू बन्न सक्नेछन्। IT या टेक्निकल लाइनका काम गर्नेहरूको लागि भने महिना निकै राम्रो तरिकाले बित्न सक्ने अवस्था रहेको छ। औषधि दबाई फ्याक्ट्री या कम्पनीमा राम्रै अवस्थाहरू रहे तापनि कतै झुटो आरोप लाञ्छना प्रत्यारोपहरू लाग्न सक्नेछन्। मेष राशिवाला व्यक्तिले यो महिनामा स्वास्थ्य स्थिति, आर्थिक पक्ष र पारिवारिक केही तनावमा समस्याहरू आउन सक्नेछन्। यसको लागि भने यहाँले तटस्थ र अनि यो महिनाभरि नै यहाँले ओम गं गणपतये नमः मन्त्रलाई 108 पटक जप्नुहोस्। गरिब अपाङ्ग वृद्धहरूको सेवा गर्नुहोस् र सूर्य नारायणलाई जल दिनुहोस्। अवश्य पनि यो महिना यहाँको सुखी भएर जानेछ। यसै गरी राशि वृष राशि। वृष राशिवाला व्यक्तिहरूको लागि पूर्वार्ध अर्थात् 1 गतेदेखि लिएर 9 गते पर्यन्तसम्मको समय रोकेका कामहरू बढ्नेछन्। आफन्त परिजनको भेटघाटको योग रहनेछ। आफन्त परिजनमै केही अप्रिय घटित घटनाहरू पनि बन्न सक्ने अवस्था पनि रहेको छ। ठेक्कापट्टाका काम गर्नेहरूको लागि महिना फाइदामन्दमै जान सक्ने अवस्था पनि रहेको छ। स्वास्थ्यमा यहाँले निकै विचार पुर्याउनु पर्ला। कतै आफन्त व्यक्तिहरूमा स्वास्थ्य उपचारको क्रम कम पाएको कारणले गर्दा अप्रिय घटित घटनाहरू पनि बन्न सक्ने महिनाको रूपमा रहेको छ। र यहाँले स्वास्थ्य अन्तर्गत खानपिनमा मुख बार्नुहोला। शिक्षा पक्षमा पनि विद्यार्थी वर्गहरूको लागि महिना मोटामोटी राम्रै तरिकाले बित्न जाला। शिक्षामा 21 गतेदेखि लिएर 29 गतेसम्म केही तरक्की हुन सक्ने अवस्था पनि रहेको छ। विदेशमा रहनुहुने पश्चिम मुलुकपट्टिका विदेशी नेपाली दाजुभाइ दिदीबहिनी र जसले राशिमा विश्वास लिनेहरूको लागि पनि रोकेको काम बन्न सक्नेछ। पूर्वतर्फ त्यति राम्रो अवस्थाहरू विदेशमा देखिएको छैन। र बैङ्क या वित्तीय संस्थामा कार्यरत व्यक्तिहरूको लागि महिना सामान्य तरिकाले बित्नेछ। कृषि क्षेत्रमा मध्यम लाभ छ। कृषि चौपायाहरूबाट भने फाइदाको भन्दा महिना बित्न सक्ने देखिन्छ। यसै गरी राशि मिथुन। मिथुन राशिको लागि यो महिना सर्वोपरि मध्यम भएरै रहने अवस्थाहरू पनि देखिएको छ। स्वास्थ्यमा केही हल्का समस्याहरू देखा पर्लान्। पारिवारिक केही हल्का अप्ठ्यारो पक्षहरू बेहोर्नुपर्ने अवस्था देखिन्छ। जागिरीहरूको लागि महिना त्यति राम्रो देखिएको छैन भने यहाँले आफ्नो खानपान र आचरणलाई भने सुधार गर्नुपर्ने देखिन्छ। 9 गतेदेखि 29 गतेसम्मको समय रोकिएका कामहरू बढ्न सक्नेछन्। आफन्त परिजनहरूबाट खुसीको खबर र शुभ कार्यमा सरिक हुने महिनाको रूपमा बनिरहेको छ। आर्थिक केही हानि नोक्सानीहरू हुन सक्ने अवस्था रहेको छ। विदेशमा रहनुहुने विदेशी दाजुभाइ दिदीबहिनीहरूलाई भने तपाईँको ग्रह अन्तर्गत मिथुन राशिमा रहँदा काम कमाई उन्नति राम्रो रहन सक्नेछ। स्थानान्तरणको योग बन्न सक्नेछ। मोटर नयाँ सवारी साधनका योगहरू बन्न जानेछन्। छात्र छात्राहरूलाई महिना राम्रै छ। व्यापार व्यवसायमा मध्यम अवस्था देखिएको छ। सन्तान सुख शान्ति समृद्धिका योगहरू रहनेछन्। कहिलेकाहीँ अप्रिय घटित घटनाहरूका खबरहरू पनि सुन्नुपर्ने अवस्था रहेको छ। राजनीतिक क्षेत्रमा भने 14देखि लिएर 29 गतेसम्म केही अप्ठ्यारा पक्ष, झुटो लाञ्छना, आरोप प्रत्यारोप रहन सक्नेछ भने न्याय क्षेत्रबाट केही राम्रा सफलताहरू मिल्न सक्ने अवस्थाहरू रहेका छन्।
यसै गरी राशि कर्कट। कर्कट राशिको लागि महिना सामान्य तरिकाले बित्नेछ। केही रोकिएका कामहरू बने तापनि पारिवारिक केही अप्रिय घटित घटनाले मनमा भने एकदम विदीर्णा बनिरहने अवस्था रहेको छ। शुभ कार्यमा सरिक हुने महिनाको रूपमा रहेको छ। अचानक यात्राका योगहरू बन्न जानेछन्। स्वास्थ्यमा यहाँले निकै विचार पुर्याउनु पर्नेछ। दाजुभाइहरूबाट केही अलि अप्रिय घटित घटनाका कुराहरू पनि तपाईँ आफू समक्ष सुनाउने अवस्थाहरू पनि रहेको छ। कृषिजन्य कार्यबाट फाइदा योगहरू देखिएका छन्। मोटर सवारी साधनमा भने मध्यम लाभ रहेको छ। राजनीतिक क्षेत्रमा भने यहाँको लागि 15 देखि लिएर 28 गतेसम्मको समयमा केही अत्यन्तै पीडादायक घटित घटनाहरू बन्न सक्नेछन् तपाईँको लागि। र साथसाथै यहाँले स्वास्थ्यलाई विचार गर्दै केही आर्थिक पक्ष लगानी गरेका विषयहरूलाई उठाउनु पर्ने अवस्था रहेको छ। र यहाँले यो महिनाभरि नै ओम नमो भगवते वासुदेवाय मन्त्र जप्नुहोस्। सक्नुभयो भने मोती यो महिनाभरि नै दायाँ हातको कान्छी औँलामा सोमबार सन्ध्याकालीन या शुक्रबार या पूर्णिमाको सन्ध्याकालीन समयमा चाँदीमा प्राण प्रतिष्ठा गरेर धारणा गर्नुभयो भने तपाईँलाई यो महिना सहज तरिकाले बित्न सक्ने अवस्था रहेको छ। यसै गरी सिंह राशि। सिंह राशिको लागि यो महिना निकै काम कमाई र उन्नतिको बाटोहरू खुल्न सक्नेछन्। आर्थिक पक्षमा केही अलि अप्ठ्यारा पक्षहरू बने तापनि खुलेको कामबाट भने 20 देखि 29 सम्म केही सहजता महसुस हुन सक्ने अवस्था रहेको छ। दाजुभाइ दिदीबहिनी पारिवारिक हिसाबमा हेर्नु केही अलि प्रब्लमहरू यहाँका पारिवारिक हिसाबमा आउन सक्नेछन्। स्वास्थ्यमा यहाँले निकै विचार पुर्याउनु पर्ला। आर्थिक हिनामिना हुन सक्ने महिना रहेको छ। जागिरी पक्षको लागि मध्यम रहेको छ महिना। कृषि क्षेत्रमा मध्यम लाभको योग छ। मोटर सवारी साधनमा चोटपटक योग र अकस्मात यात्राका योग बन्न सक्नेछन्। परदेशमा रहनुहुने मध्ये युरोपियन मुलुकमा रहने व्यक्तिहरूको लागि भने महिना राम्रै तरिकाले जाला। क्यानाडा अमेरिकामा रहनेहरूको लागि महिना मध्यम तरिकाले बित्नेछ। पूर्वी भागमा रहने अस्ट्रेलिया, न्युजिल्यान्डमा रहनेहरूको लागि भने यो महिना राम्रो तरिकाले बित्नेछ। र साथसाथै खानपिनमा यहाँले महिनाभरि नै मुख बार्दै सात्विकी भोजन ग्रहण गर्नुभयो भने यो महिना यहाँको लागि उचित भएर जान सक्ने अवस्था रहेको छ। यसै गरी राशि कन्या। कन्या राशिको लागि आयका मार्गहरू बने तापनि मनमा भने अशान्ति, रोग व्याधिदेखि पीडाहरू दिन सक्नेछन्। आफन्त पारिवारिक जनहरूमा सन्तान श्रीवृद्धिको योग र शुभ कार्यका योगहरू बन्नेछन्। कृषि चौपायाबाट लाभको महिनाको रूपमा रहेको छ। यात्रामा सुखद पक्ष रहन सक्ने अवस्था रहेको छ। कतै दाम्पत्य र पारिवारिक जीवनमा कष्टहरू बन्न सक्नेछन्। झुटो लान्छना आरोप प्रत्यारोपहरू लाग्न सक्ने पनि देखिएको छ। यहाँले लगानी गरेका विषयहरूमा ढिला उठ्न सक्ने पनि यो महिनाको अवस्थाहरू देखिन्छ। कतै दाजुभाइ दिदीबहिनी र परिवारमा भने यहाँले निकै सामञ्जस्यता कायम गर्नुपर्नेछ। नयाँ सवारी साधनको योग बन्नेछ। विदेशको योग नबन्ला भन्न सकिन्न। बैङ्क या वित्तीय संस्थामा कार्यरतहरूको लागि भने महिना राम्रै तरिकाले बित्नेछ। सुरक्षा अङ्गमा केही हेरफेरका योगहरू बन्न सक्नेछन्। जागिरीहरूको लागि मान सम्मान बढ्नेछ। व्यापारिक दृष्टिकोणले महिना सामान्य बित्नेछ। यसै गरी राशि तुला। तुला राशिको लागि यो महिना सामान्य बित्ने अवस्था देखिएको छ। 1 गतेदेखि 9 गतेसम्म केही नयाँ कार्यको थालनी बढ्नेछ। सन्तान सुख शान्ति मिल्ने अवस्था रहेको छ। आर्थिक उन्नति प्रगतिको वातावरणहरू मिले तापनि व्यावसायिक क्षेत्रबाट भने 14 देखि 29मा केही फलदायी हुन सक्ने अवस्था रहेको छ। कृषि क्षेत्रबाट केही फाइदा मिल्ने अवस्था रहेको देखिन्छ। न्याय क्षेत्रबाट केही उचित न्यायको अपेक्षा गर्नुपर्ने देखिन्छ। राजनीतिक क्षेत्रमा भने 16 देखि 28 गतेसम्म तपाईँलाई कतै झुटो लान्छना पनि लाग्न सक्नेछ। सुरक्षा क्षेत्रमा कार्यरत व्यक्तिहरूको लागि महिना राम्रै तरिकाले तपाईँको राशिलाई बित्न सक्ने पनि देखिएको छ। महिनाभरि नै तपाईँले ओम नमः शिवाय 108 जप्दै सेतो वस्त्र बिहिबारको दिन यहाँले धारणा गर्दै दही खाएर मिटिङ या सभा समारोहमा जानुभयो भने तपाईँलाई पर्ने पीडाहरू भने केही हदसम्ममा कम पर्ने अवस्था रहेको छ। राशि वृश्चिक। वृश्चिक राशिको लागि सन्तान सुख शान्ति मिल्नेछ। अकस्मात स्वास्थ्यमा केही समस्याहरू पर्नेछन्। आफन्त परिजनहरूबाट अप्रिय घटित घटनाहरू सुन्नुपर्ने अवस्था रहेको छ। कृषि क्षेत्रबाट लाभ छ। शिक्षामा मध्यम देखिएको छ। व्यापारिक क्षेत्रमा भने मध्यमै देखिएको अवस्था छ। व्यापार व्यवसायबाट केही नोक्सानका अवस्था रहनेछन्। अकस्मात यात्रा योगहरू बन्न सक्नेछन्। बाहिर बस्ने दाजुभाइ दिदीबहिनीहरूको लागि भने काममा केही अडचन र बाधाहरू पनि नपर्ला भन्न सकिन्न। आर्थिक केही हिनामिनाका योग रहन सक्ने अवस्था रहेको छ। जागिरीहरूको लागि महिना सामान्य छ। प्रेम प्रेमिकामा कटुता बन्ने अवस्थाहरू रहेको छ। दाजुभाइ बिचको प्रेम र सद्भाव मध्यम देखिएको छ। खानपिनमा भने यहाँले अमिलो पिरोबाट बच्नुपर्ने रहेको कारणले गर्दाखेरि तपाईँ आफ्नो राशि अन्तर्गत प्राविधिक क्षेत्रबाट आर्थिक उन्नति समृद्धिको वातावरणहरू बन्न सक्ने अवस्थाहरू पनि रहेको छ। घर परिवार बीचको सामञ्जस्यता मध्यम रहने, केही घर जग्गा जमिनका योगहरू पनि बन्न सक्ने अवस्थाहरू पनि वृश्चिक राशिवाला व्यक्तिलाई देखिएको छ। र यो महिनाभरि नै तपाईँले बिहानको समयमा ओम गणपतये नमः 108 पटक जप्दै ल्वाङ खाएर मात्रै काममा तपाईँ आफू बाहिर निस्किनु भने तपाईँको काम बन्न सक्ने अवस्था रहेको छ। यसै गरी राशि धनु। धनु राशिको लागि महिना सामान्य रहेको छ। 1 गतेदेखि 9 गतेसम्म स्वास्थ्यमा ख्याल गर्नुपर्नेछ। 14देखि 29 गते पर्यन्त नयाँ कामहरू बन्न सक्नेछन्। बैंक वित्तीय संस्थामा कार्यरत व्यक्तिहरूको लागि महिना उत्कृष्टै भएर जाने अवस्था छ। कृषि क्षेत्रमा लाभप्रद देखिएको छ। स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्नेछन्। कतै तपाईँ आफूले नयाँ कार्य थालनी गर्न खोज्दा पारिवारिक सहयोग लिएर मात्रै कार्यलाई थालनी गर्न सक्नुहुनेछ। हार्डवेयर कन्स्ट्रक्सन व्यापार व्यवसायमा भने सफलता मिल्न सक्नेछ। दाजुभाइ पारिवारिक र इष्टमित्रहरू बिचको माया प्रेम राम्रै रहनेछ। अकस्मात यहाँलाई देश विदेशको योगहरू बन्न सक्नेछन् र तीर्थयात्राका योगहरू नबन्ला भन्न सकिन्न। पितृको आशीर्वाद यो महिनामा प्राप्त हुनाले 20 देखि 27 गते केही नयाँ कार्य थाल्ने होला। चोटपटकका योगहरू बन्न सक्नेछन् र स्वास्थ्यमा निकै विचार यहाँले पुर्याउनु पर्ने अवस्था रहेको छ। यसै गरी राशि मकर। मकर राशिको लागि महिना त्यति उत्कृष्ट देखिएको छैन। कतै व्यापार व्यवसायमा अप्ठ्यारा, झुटा लान्छना, प्रत्यारोपहरू लाग्न सक्नेछन्। आफूले दिएकै सम्पत्तिको बारेमा केही विवाद र पीडाहरू पनि यहाँले बेहोर्नु पर्ने देखिन्छ। राजनीतिक सामाजिक क्षेत्रमा भने मध्यम देखिएको छ। यात्रा तपाईँको लागि त्यति सुखद भने देखिएको छैन। कतै पारिवारिक घटित घटनाको कारणले गर्दा दुविधा र समस्याहरू पनि रहन सक्नेछन्। सवारी साधनमा यहाँले विचार गर्नुपर्नेछ। इम्पोर्ट एक्सपोर्ट व्यापार व्यवसायमा मध्यम योगहरू देखिएका छन्। सवारी साधनबाट बच्नुपर्नेछ। कृषि क्षेत्रमा यहाँलाई लाभप्रद छ। प्राविधिक क्षेत्रबाट काम कमाइका मार्गहरू बन्न सक्नेछन्। राजनीतिक क्षेत्र प्राविधिक क्षेत्रबाट काम बन्न सक्ने अवस्था रहेको कारणले गर्दा यो महिनाभरि नै ओम ऐम ह्रीम क्लीम चामुण्डाय विच्चे मन्त्र जप्नुहोस् र देवीको पूजा गरेर मात्रै घरबाट बाहिर निस्किनुहोस्। जीवन यहाँको राम्रो सफलता मिलेर जाने यो महिनाभरि देखिन्छ। राशि कुम्भ। कुम्भ राशिलाई रोकिएका कामहरू बन्न सक्नेछन्। आफन्त परिजनको सहयोग प्राप्त रहनेछ। मनमा कौतूहलता र चिन्ताहरू नबन्ला यो महिनामा भन्न सकिन्न। स्वास्थ्यमा यहाँले विचार पुर्याउनु पर्नेछ। पारिवारिक केही आफ्ना आफन्तबिच केही घटित घटनाहरू बन्न सक्नेछन्। कृषि क्षेत्रबाट लाभ महिनाको रूपमा देखिएको छ। यहाँले नयाँ कार्यको थालनीमा भने यो महिनामा सायद रोक्नै पर्ने ग्रहका अवस्थाहरू पनि देखिएको छ। कतै न्याय क्षेत्रबाट उचित न्यायको अपेक्षा गर्नुपर्नेछ। व्यापारमा मध्यम देखिएको छ। दाम्पत्य जीवनमा कटुता छ। सन्तानमा शिक्षामा बाधाहरू देखिएका छन्। तसर्थ यहाँले आर्थिक पक्षमा विचार पुर्याउनु पर्ने रहेको हुनाले स्वास्थ्य सम्बन्धलाई पनि सावधानी। 20 देखि 28 मोटर सवारी साधनहरूमा 14 देखि 19 गतेमा यहाँले ड्राइभमा अत्यन्तै ख्याल गर्नुपर्नेछ। अकस्मात धन योग बन्न जानेछ। बाहिर रहेका महानुभावहरूलाई भने पूर्वी भागमा रहने व्यक्तिहरूको लागि भने काम नयाँ बन्नेछ। यात्रा बन्न सक्ने अवस्था रहेको छ भने पश्चिम बस्ने, नेपालबाट बाहिर पश्चिम बस्नेहरूको लागि भने काममा अस्थिरता र मान सम्मानमा हानि पुग्न सक्ने महिना रहेको छ। तसर्थ तपाईँले यो महिनाभरि नै आफ्ना कुलदेव र आफ्ना पितृदेवलाई सम्झिनुहोस्। बिहान उठेर माता पिता हुनेहरूले आमा बुवालाई नमस्कार गर्नुहोस् या दण्डवत गर्नुहोस्। यदि सक्नुभएन भने टेलिफोनबाट आशीर्वाद लिने गर्नुहोस्। पक्कै यो महिना सुखद भएर निस्कने छ। यसै गरी अन्तमा राशि मीन। मीन राशिको लागि ग्रह गोचर अन्तर्गत कर्मस्थानको बृहस्पतिले नयाँ कार्यको आगमन त गराउँछ, तर काम भने पूर्ण हुने दिने जस्तो अवस्था छैन। स्वास्थ्यमा यहाँले निकै विचार पुर्याउनु पर्ला। आफन्त परिजनबाट झुटो लान्छना प्रत्यारोप खप्नुपर्नेछ। जागिरीहरूको लागि भने महिना सामान्य बित्ने छ भने व्यापार व्यवसायमा त्यति राम्रो देखेको छैन। 20 गतेदेखि 29 गतेसम्मको व्यापारलाई यहाँलाई व्यापार व्यवसायमा राम्रो अवस्था देखिन्छ। मनमा कौतूहलता र चिन्ताहरू अलि बढिरहनेछन्। बैङ्क या वित्तीय संस्थामा कार्यरत व्यक्तिहरूको लागि राम्रै अवस्थाहरू देखिएको छ। कृषि क्षेत्रबाट लाभ छ। विद्यार्थीवर्गहरूको लागि महिना मध्यम छ। शिक्षकहरूको लागि भने महिना त्यति उत्कृष्ट देखिएको छैन। दाजुभाइ दिदीबहिनीमा प्रेम र सद्भावहरू बढ्नेछन्। स्वास्थ्यमा यहाँले महिनाको अन्त्यतिर थोरै विचार गर्नुपर्नेछ। अकस्मात यात्रा योग बन्न सक्नेछ। दर्शकवृन्द, यी 12 राशिफलहरूमा जे जस्तो व्याख्या गरे तापनि यो महामारी, यो कोभिड समाप्त हुँदै जाओस्। तपाईँ हाम्रो शान्ति समृद्धिको कामना र साथसाथै तपाईँ हामी जे जसो तरिकाले अगाडि बढेका छौँ, ग्रह गोचरले अझ राम्रो तरिकाले बढाओस् र साथसाथै तपाईँ हामीमा नैतिकता, आचरण र सदाचार आउँदै र साथसाथै कर्महरू पनि त्यस्तै तरिकाले राम्रो होस् भन्दै म यो आषाढ महिनाको राशिफलबाट बिदा हुन चाहन्छु। जय होस्।